कर्ता मान्य श्री पेम्बा लामालाई राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी विधेयक 2074 माथि राख्नुभएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अथवा भनौँ कुनै पनि निर्वाचनसँग सम्बन्धित विधेयकहरू ल्याउन चाहिँ वास्तवमै ढिला भएको थियो र छ। तर जसरी आइरहेको छ त्यो छलफल गर्न पाउने अवस्था चाहिँ साह्रै कम भएको हामीलाई महसुस भएको छ। योभन्दा अगाडि बोल्नुहुने मान्यज्यूहरूले पनि यो कुरालाई इङ्गित गरिसक्नु भएको छ। यसमा मैले हाम्रो समूहले चाहिँ यो इङ्गित गर्न खोजेको कुरा चाहिँ विशेष गरी महिलाको विषयमा छ। किनभने महिलाको विषयमा कुरा गर्दाखेरि हामीले तिमीहरू महिला महिला मात्रै भन्छौ भन्ने कुरा आइरहेको छ, तर वास्तवमा संविधान प्रदत्त कुरालाई पनि हामीले यहाँ बोलिरहनु पर्दाखेरि दुःख पनि लागेको छ। किनभने हामीले जहिले पनि यहाँ अब यो धेरै कुरा गर्नुभन्दा पनि यसमा चाहिँ उम्मेदवारको योग्यताको कुरा गर्दाखेरि कति सजाय कुनमा भोगेकालाई चाहिँ योग्य मान्ने नमान्ने भन्दाखेरि बोक्सा बोक्सीसँग सम्बन्धित आरोपका कुराहरू, महिला हिंसाका कुराहरूलाई चाहिँ त्यहाँ अलिकति नजरअन्दाज गरेको हो कि भन्ने हामीलाई लागेको छ। त्यसो भएको हुनाले यो थोरै भएको जुन मितिहरू छ त्यसलाई चाहिँ हामीले बढाएर राखेका छौँ। त्यसै गरी अब यसमा चाहिँ विशेष गरी यो अघि पनि आएको छ कि यो राष्ट्रपति उपराष्ट्रपति भन्ने कुरा चाहिँ एकदमै मर्यादित पद हो, यसलाई पैसासँग साटिनुहुन्न र कतिजना मान्छे कसरी भन्ने कुरा त पछि निर्वाचनमा गइसके पछाडि हुने नै कुरा हो नि। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ कतिजना मान्छे प्रस्तावक रहे आदि इत्यादि भन्ने कुरालाई चाहिँ एकदम ठुलो झुन्ड देखाउनुपर्छ सुरुमै भन्ने हामीलाई चाहिँ लागेको छैन। त्यस कारणले गर्दाखेरि यो प्रस्तावक र समर्थकमा 25-25 जना भन्ने कुराहरू जुन आएको छ त्यो 5जना 5-5 जना मात्र राख्दाखेरि हुन्छ भन्ने हामीले यहाँ प्रस्ताव राखेका छौँ, संशोधन प्रस्ताव। त्यसै गरी यो पैसाको कुरामा पनि 10-10 हजार मात्रै राख्दाखेरि हुन्छ, यो एउटा औपचारिकताको लागि सामान्य पैसा मात्रै राख्दा हुन्छ भन्ने कुरा लागेको छ। विशेष गरी महिलाको कुरा गर्दाखेरि अहिले यहाँ सम्पत्तिमा समान अधिकारको कुरामा यहाँ थुप्रै कुराहरू आइरहेका छन्, त्यसलाई पनि मध्यनजर गर्दाखेरि र संविधानको यो सामाजिक न्यायको हकलाई हेर्ने हो भने यदि हामीले त्यो तहमा चाहिँ अल्पसङ्ख्यक जनजातिहरू त्यसमा पनि अब एकदमै न्यून वर्गका मान्छेहरूलाई ल्याउने हो भने त्यो कुरालाई यदि हेर्ने हो भनेदेखि चाहिँ हामीले यो पैसामा साट्नु हुँदैन भन्ने कुरालाई हामीले यहाँ विशेष इङ्गित गर्न खोजेका छौँ। र यो सुविधाको कुराहरूको कुरा गर्दाखेरि यो नियमावलीमा आउने सक्ने कुराहरू हो, यसलाई ऐनमै व्यवस्था गरेर आइरहनु पर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि यो संशोधन भएर जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।